रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी।
धेरै रोकेँ ल। रमेश सर, एकदमै तपाईँलाई धन्यवाद प्रश्नको लागि। तर मैले यहाँनिर के भनिरहेको छु भने यहाँको चाहिँ यो मेलमिलापसँग सम्बन्धित रहेर मात्रै है साथीहरू, अरू प्रश्न यहाँ।
नमस्कार, मैले एउटा हाम्रो यो लगभग साझा क्वेसन होला होइन, मैले थोरै जिज्ञासा राख्छु है। जस्तो अहिले हामीले यो मेलमिलाप सम्बन्धी गाउँपालिकाकै पहलमा यो एउटा ट्रेनिङ गर्दैछौँ होइन। यो ट्रेनिङ गर्दा हामी अब 8 दिनको ट्रेनिङ गरिसकेपछि जान्छौँ आफ्नो आफ्नो ठाउँमा।
हल्ला हुन्छ कि दाइ?
अब भोलि हामीलाई चाहिँ गाउँपालिकाले कसरी व्यवस्थापन गर्ने चाहिँ सोच बनाएको छ कि छैन कि के छ यसको बारेमा सबैको जिज्ञासा छ।
हुन्छ, अब पहिला चाहिँ सबैले प्रश्न गरौँ, एकैचोटि उत्तर चाहिँ को अपेक्षा गरौँ ल। एउटा उत्तर गरिहाल्नु गाह्रो हुन्छ। प्रश्नहरू राखौँ, नदोहोरिने गरी।
सर।
मैले एउटा क्वेसन राख्नु खोजेँ।
पहिला भिडियो म एउटा उसमा लेखाइमा छु क्या, नेगेटिभ लाग्छ भिडियो गरेर।
हो, फोटो हानिदिनु।
फोटो चाहिँ हानिदिन्छु ल म।
यसमा जोडेर केही छ भने तपाईँले थपिदिनु होइन, उहाँलाई भनेकोबाट तपाईँले त्यसपछि।
मैले थोरै जोड्न चाहेँ। मैले त्यही भएर आएको थिएँ, थाहा भएन है, सरी। मैले दुवैजना सरहरूले भनेको कुरा राख्दै हामीलाई जो जति पनि हामी अहिले ट्रेनिङमा बसेका छौँ उहाँहरूलाई अर्को एउटा एडभान्स तालिम पनि थप गरिदिए कमल गाउँपालिकाले अझै राम्रो हुन्थ्यो कि भन्ने लागेको छ।
अलिकति यसो सजिलो। मैले पनि सानो जिज्ञासा राख्न हालैमा अध्यक्षज्यू, कमल गाउँपालिका उपाध्यक्षज्यू र न्यायिक समिति संयोजकज्यू, न्यायिक समितिका सदस्यज्यूहरू सबैलाई खास गरिकन हाम्रो
हुन्छ, भिडियो सब मै थिचिदिइरहेको छु।
थिचिदिरहनु पऱ्यो।
यो मध्यस्थ इत्यादि
सबै भिडियो खिचिरहेको छु।
कहाँनिर थिच्ने हो खोइ?
मेलमिलाप प्रथा सम्बन्धी यो 8 दिवसीय तालिम समाजमा देखा पर्ने विवादहरूलाई कसरी निरूपण गर्ने भन्ने सन्दर्भमा अलिकति भइरहेको छ।
यहाँ होइन? ए।
र जस्तो हामीले यहाँ अनुभूति गर्दै गरेको कुरा अघि के के कुरा पनि आयो, व्यवस्थापकीय कुराहरू, यसलाई भनेको एक खालको अफिस म्यानेजमेन्ट गर्ने कुरा, भोलि गाउँपालिकाले अथवा वडा कार्यालयले यसलाई चाहिँ कसरी गर्छ, त्यस पछाडि चाहिँ जस्तो ती मध्यस्थकर्ताहरूलाई परिचालन गर्ने सन्दर्भमा चाहिँ जस्तो न्यायिक समितिले अथवा गाउँपालिका खास गरिकन कार्यपालिकाबाट निर्णय हुनुपर्छ। त्यो सन्दर्भमा चाहिँ उहाँहरूलाई जस्तो यो एउटा हुन त विशुद्ध जनप्रतिनिधि आदि इत्यादि सबै भन्ने कुरा त सामाजिक सेवासँग सम्बन्धित कुरा हो होइन, तथापि पनि यो मैले चाहिँ त्यो मेलमिलाप परिषदबाट जारी गर्दाखेरि चाहिँ पारिश्रमिकको व्यवस्था गरिनेछ भन्ने एक खालको त्यो उसमा उ गरेको छ, एउटा बोर्ड गरिएको रहेछ। त्यस्तो सन्दर्भमा हाम्रो चाहिँ जस्तो गाउँपालिकाको सोच के छ अथवा त्यो कसरी उहाँहरूलाई चाहिँ लगाउने काममा जस्तो चाहिँ दैनिक उहाँहरूलाई अफिस खोलेर बस्नुपर्ने अथवा भोलिन्टियर्स रूपमा बस्नुपर्ने अथवा होइन महिनामा यो दिन मुद्दा हेर्ने त्यो दिनको चाहिँ यस्तो व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अब गाउँपालिकाले भोलिका दिनमा यसलाई चाहिँ कसरी व्यवस्थित गर्नेछ, किनभने चाहिँ यो अघि पनि भने यो विशुद्ध सामाजिक सेवा हो होइन, सामाजिक केरियर बढाउने कुरा हो, सामाजिक प्रतिष्ठा स्थापित गर्ने कुरा हो, तथापि पनि त्यससँग जोडिएर।
Thank you so much. आदरणीय प्रशिक्षकहरू र प्रशिक्षार्थी मित्रहरू, यो सेसन अत्यन्तै रमाइलो भएको छ। फेरि पनि समय मिलेछ भने आदरणीय
तपाईँको विवादमा, झगडामा कसले सहजीकरण गर्दै हुन्थ्यो भन्ने लाग्छ, अथवा कसले तपाईँको उसले सहजीकरण भन्ने बुझ्दैन भने एकैछिन ल, कसले मिलाइदिए हुन्थ्यो भन्ने लाग्छ भनेर सोध्नुभयो भने त्यहाँमध्ये एउटा छान्छ। त्यसो हुँदा हिजो सरले भन्नुभयो नि, हामीले विवादको प्रकृति हेर्नुपर्छ है साथीहरू। जस्तो हिजो तपाईँले प्रश्न गर्दै हुनुहुन्थ्यो, एउटा पक्ष र अर्को पक्ष छ, त्यसको देख्ने सुन्ने मान्छेहरू होलान्, आमा होलान्, छोरा होला विवादमा, आमा बुवा अथवा कोही माइती पक्ष राख्नुपर्ने होला कोही बेला, त्यस्तो अवस्था हुनसक्छ। त्यस्तो अवस्था भयो भने के गर्ने भन्दा त्यसैमा भनेको छ पूर्व तयारीमा सरकारवालाहरूको पहिचान गर्ने भन्ने पनि छ, हेर्नु होला। त्यो भनेको के हो त भन्दाखेरि तपाईँको झगडामा तपाईँले मेलमिलापकर्ता पनि छान्नुभयो, अब यो समयमा झगडा छलफल गर्ने पनि भनियो, तपाईँको झगडामा तपाईँ मात्रै बस्नुपर्छ कि तपाईँसँग कोही राख्नुपर्छ भनेर सोध्ने। त्यसो भएपछि तपाईँले के भनिदिनु पर्यो भने यहाँ धेरै मान्छे राखेर छलफल गरिँदैन है, मेलमिलाप पद्धतिमा थोरै मान्छे बसेर मात्रै गर्छौँ, तपाईँसँग एकजना अथवा दुईजना चाहिँ ल्याउन पाउनुहुन्छ भनिदिने। किनभने तपाईँले कुन अवस्थामा भन्ने भन्दा दुईजना मात्रै राख्दा मिलाउने खालको मिल्ने खालको द्वन्द्व हो भने त्यो अर्को सरकारवाला छान्नु परेन। तर कहिलेकाहीँ यस्तो विवाद हुन्छ कि बाउको झगडामा छोरालाई नराखी नहुने, छोराको झगडामा बाउलाई नराखी नहुने, अथवा श्रीमान श्रीमतीको झगडा छ माइती पक्षलाई नराखी नहुने, त्यस्तो अवस्था सिर्जना भने तपाईँले त त्यो द्वन्द्वको अवस्था त विश्लेषण गर्नुभएको हुन्छ नि। हो, त्यति बेला के गर्ने, एकजना अथवा दुईजनालाई बोलाउने, यता जतिजना राख्यो उताको पक्षलाई पनि त्यति नै जना मात्रै भन्ने, एउटाको तिनजना भयो एउटाको एकजना भयो भने त्यही विभेद अथवा ऊ चाहिँ अल्पमतमा परेको फिल गर्छ र हाम्रो प्रोग्रामप्रति ऊ के हुन्छ आकर्षित हुँदैन। यता एकजना फाल्टु मान्छे राख्यो, यता पनि एकजनै राख्न पर्यो, यता दुईजना राख्यो यता पनि दुईजना राख्ने, तर दुईभन्दा बढी चाहिँ नराख्ने।
जस्तै अब म्याडम आए भने पनि उनीहरूलाई त्यो इजाल बक्समा चाहिँ नराख्ने होइन, बाहिर
यसो भन्ने दाइले के भन्ने भने हेर्नुहोस् है, तपाईँले आजै दिनु पर्यो भन्नु त्यतिखेरै को को बस्ने आजै दिनुहोस् नाम भनेपछि उहाँले भन्नुहुन्छ सोच्नुहोस् आजै दिनुहोस् भन्ने, बरु समय दिने आधी घन्टा एक घन्टा दिने, अनि उहाँले नाम हो यो नामभन्दा अर्को मान्छे एकजना पनि आउन पाइँदैन है यहाँ चाहिँ भनेपछि उसले गाउँमा भन्दै भन्दैन नि, आउँदै आउँदैन मान्छे, त्यहीँबाट के ब्रेक लागिहाल्छ। नत्र भने त हाम्रो त एउटाको झगडा हुन्छ संसार मान्छे आउँछ नि त। हो, त्यो चाहिँ त्यहीँबाट के हुन्छ ब्रेक लाग्छ। अनि ती मान्छेलाई राखेर के गर्ने अनि छलफल सुरु गर्ने। हेर्नुहोस्, अनि हाम्रा कुराहरू भन्ने मेलमिलापमा हेर्नुहोस् प्रमाण सबुतहरू केही पनि राखिँदैन, यो यस्तो हो यो गोप्य हुन्छ, तपाईँले जे जे भन्नुहुन्छ त्यो कुरा यहाँ हामीसँग मात्रै रहन्छ, तपाईँहरू गइसकेपछि यो जे जे अरू हामीले रफ कोरेका हुन्छौँ तपाईँकै अगाडि च्यातेर फाल्छौँ, यो केही पनि यहाँ रहँदैन, तपाईँ ढुक्क भएर आफ्नो कुरा राख्न सक्नुहुन्छ भनेपछि तपाईँप्रति के हुन्छ विश्वासिलो हुन्छ। अनि त्यस पछाडि मात्रै छलफल अगाडि बढाउने। मुटु कुरा के भने पूर्व तयारीमा हामीले मेलमिलापकर्ताहरू छनौट गर्ने कुरा होइन, अब त्यसको चाहिँ हरेक चाहिँ सरकारवालाहरू को छ भन्ने पहिचान गर्ने कुराहरूदेखि लिएर यी सबै कुराहरूको चाहिँ हामीले छलफल गर्नुपर्छ। त्यो पूर्व तयारीमा हिजो भोला सरले छलफल गर्नुहुन्छ।
मैले देखेको सुन्तला यो। कहाँ मैले देखेको सुन्तला? मैले दिनुपर्छ नि। कहाँ होइन, यो मलाई तपाईँलाई किन चाहियो त्यो हो नि? तपाईँलाई किन चाहियो? हामीले देखेको सुन्तला हुँदैन। यो सुन्तला यो सुन्तला खोइ यो हुँदैन। यो सुन्तला मैले म छोरो मान्छे, मैले लान्छु नि।
एकछिन एकछिन एकछिन, हजुरहरूलाई के होइन, मलाई नचाहिएको, हजुरलाई मन परेन।
तपाईँलाई किन चाहियो? तपाईँलाई किन चाहियो? होइन, मलाई सुन्तला मैले देखेको सुन्तला तपाईँलाई किन चाहियो?
एकैछिन एकैछिन शान्त।
होइन, हामी सुन्तला भनेको तपाईँ को हो?
मलाई चाहिएन, मलाई चाहिएन, तर तपाईँहरूको झगडा मलाई मन परेन।
तपाईँ को हो र? होइन, किन मन परेन?
के विषयमा हो त्यो म बुझ्न खोजेको।
तपाईँ को हो र? सुन्तला चाहियो सुन्तला खानलाई।
सुन्तला मलाई चाहिएको होइन, सुन्तला मलाई चाहिएको होइन, हजुरहरूले नै लाने हो, तर झगडा चाहिँ के विषयमा भएको भनेको मैले बुझ्न खोजेको मात्रै हो।
सुन्नु ल,
होइन, मलाई सुन्तलाको आवश्यक छ।
हजुरलाई होइन होइन, खाँचो होइन, खाँचो त होइन, मलाई चाहिएको होइन, खाँचो होइन, मलाई चाहिएको होइन, हजुरहरूले पनि लानु, तर झगडा चाहिँ के विषयमा?
हामीलाई किन चाहियो? सुन्तला चाहियो हामीलाई। सुन्तला मेरो हो,
शान्ताजीलाई
मलाई खानु चाहिएको।
तपाईँलाई खानको लागि सन्तला चाहियो, लक्ष्मीजीलाई
मैले पहिले सुन्तला देखेँ, मेरै हातमा पहिले पर्यो यो सुन्तलाको बोक्रा चाहिँ मलाई यहाँ यसो अनुहार अलिक नराम्री भएको छु, राम्रो आउँ कि भनेर।
हजुर हजुर ल हजुरलाई
होइन, म त यो सुन्तला लग्छु, सुन्तला खाने पनि खान्छु र यसको बिउबाट चाहिँ बेर्ना उत्पादन गरेर बिक्री गर्छु। सुन्तला बिरुवा व्यापारी म।
भनेपछि तपाईँले खानाको लागि, तपाईँले अनुहारमा लगाउनको लागि, तपाईँले बिउ बिजनको लागि,
हजुर,
हो,
भनेपछि तपाईँले सन्तला उधार्ने, बोक्रा उहाँलाई दिने, रहेको बिजन उहाँ सरलाई दिने, उहाँले बोट बिरुवा लाउनुहुन्छ, फेरि फलाएर हामी सबै बाँडीचुँडी खाउँ। यसो गर्दा कसो हुन्छ?
कसो भयो साथी हो कुरो? यो त एकदम राम्रो हो।
एकदम राम्रो कुरो।
हामीले अगाडि नै सोच विचार
ल तपाईँले मिलाइदिनुहोस् न हामी त्यसमा सहमत छौँ।
तपाईँले समाधान गरिदिनु।
तपाईँले समाधान
लक्ष्मीजीले।
रुख चाहिँ रुख त हेरेको हेरे।
रुख चाहिँ अब
दान दिने।
धेरै नै तान्नु रुख त मलाई।
तपाईँले लगाएर राम्री हुने।
अलिअलि धेरै बल भयो, अलिक धेरै बल भयो। शान्ताले पनि ताने होला त्यो।
त्यसको दाना उहाँलाई दिनुहोस् है।
यो तपाईँले खानाको लागि यो सबै तपाईँ खाने दाना उहाँलाई।
दाना नै छैन।
डोरी राखिदिनु पर्छ क्या।
तपाईँ पनि दल्नु न त अब।
दाना पाएँ पाएँ ल। भइसक्यो। ल, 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 भयो, भयो। मैले दाना पाएँ, हामी खुसी भयो।
धन्यवाद।
हुन्छ, तालीले धन्यवाद दिउँ।
होइन, म खान्न।
अब सुन्नुहोस् है।
यस्तो क्या रुखले त अरूले पनि दिने हो नि।
सुन्नुहोस् ल, अब साथीहरू तपाईँहरूको पालो। तपाईँहरू यहाँ साथीहरू जो पाँचजना हुनुहुन्थ्यो उहाँहरूको भूमिका अभिनय देख्नुभयो होइन? मैले अगाडि पनि भनेको थिएँ तपाईँहरूले हेर्ने नबोल्ने टिपोट गर्ने भनेको थियो। उहाँहरूको भूमिका अभिनय तपाईँले के देख्नुभयो? प्रतिनिधिमूलक ढङ्गबाट म भन्छु भनेर हात उठाउनु है, के देख्नुभयो?
आउनुभयो, कसै एकजनाले देख्नुभयो, तर अरूको पनि नजर त्यहाँ पर्यो। झार्दा चाहिँ तिनजनामा खोसाखोस भयो। अनि एकजना सहजकर्ता त्यहाँ आइपुग्नु भयो। यो झगडाको चाहिँ के हो, किन झगडा गर्नुहुन्छ तपाईँहरू, के विषयमा झगडा पर्यो भनेर प्रश्न गर्नुभयो। उहाँहरूले चाहिँ भन्नुभयो एउटा सन्तोला चाहिँ मैले देखेको थियो पहिले अथवा मैले टिपेको थियो भनेर चाहिँ कुराकानी गरेको थियो। तिनैजनाको त्यहाँ विवाद भयो सन्तोलामा। अनि सहजकर्ताले के भन्नु भने ठिकै छ, सन्तोला मैले लाने पनि होइन खाने पनि होइन, यो तपाईँहरूकै हक हो, तपाईँहरूले नै पाउनुहुन्छ, तर के विषयमा चाहिँ झगडा गर्दै हुनुहुन्छ भनेर चाहिँ सोद्धाखेरि मलाई खाना मन लागेको छ भन्नुभयो एकजनाले। अर्कोले भनेको मलाई त्यो खानासँग सम्बन्ध छैन, मलाई बोक्राको आवश्यक छ भनेर भन्नुभयो। अर्को तपाईँको भन्दा मलाई चाहिँ बिउ बिजनको आवश्यक छ, म बिउ बिजन लगाएर चाहिँ रोप्छु र फलाउँछु भन्ने कुरा गरेपछि तिनैजनाको तपाईँहरूको सहमति हो त भन्दाखेरि सहमति हो, खुस हुनुहुन्छ भन्दा खुस हुनुहुन्छ भनेपछि यो जित जितको अवस्थामा समझदारी भएर यो विवाद निम्टियो भन्ने बुझ्यो आफूले चाहिँ।
हुन्छ, ओके, हामी छलफलमा जान्छौँ, अझ प्रश्न हुँदै जान्छौँ। मैले उहाँले भन्नुभएपछि अरू कुरा दोहोरिएन ल, लगभग यस्तै देख्नु भएको छैन। हुन्छ, पहिला तालीले उहाँलाई धन्यवाद।
अलिकति मैले कुरा लागेँ, जस्तो अहिले समस्या समाधान गर्ने उपायमा चाहिँ अथवा झगडालाई मसल पार्न चाहिँ सहजकर्ताले भूमिका निर्वाह गर्नुभयो र यसलाई प्र्याक्टिसको रूपमा अहिले हामीले यो गरिराख्दाखेरि यो हाम्रो अभिनय चाहिँ ले चाहिँ कतिको प्रभाव पार्छ अथवा हामी त्यसमा ठिक छौँ कि छैनौँ, हामीले अझै के सुधार्नुपर्छ, कहिले त्यस्तो पनि हुन सक्ला।
अभिनय राइट छ। अभिनय ठिक छ। खास गरिकन यो समस्या र सवालमा के फरक छ?
सवाल भनेको हिन्दी भाषा हो।
समस्या भनेको आफूमा आइपरेको समस्या।
समस्या भनेको अप्ठ्यारो कुरा।
विवादित विषय सवाल
सवाल भनेको एकअर्काप्रति सोधिने प्रश्न।
इस्यु के हो भन्ने कुरा। विवादको मुख्य विषय त्यसलाई चाहिँ
मुख्य भन्ने बुझ्नुहोस् ल, एकदम सही। समस्या भनेको चाहिँ जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, अलिक अझ प्रश्न हुन्छ। हिजो हामीले के को मासु खायौँ, खानेलाई मात्रै कुरा गरौँ ल, मानिलिउँ हामी सबै आज बिहानको खाजाको कुरा गरौँ ल। आज बिहान हामीले चाहिँ खाजा खायौँ होइन, खाजा के खायौँ? पुरी तरकारी अमलेट खायौँ। खाजा आज खाएकोदेखि कसैलाई चाहिँ होइन बाहिर जाँदै आउँदै गर्नु पर्यो होइन, जाँदै आउँदै गरेको अघि एक दुईजना जानुहुन्थ्यो, फेरि एकछिनमा दुई तिनजना जाँदै हुन्थ्यो, एकदम उनीहरूले क्लास त सक्यो। तर भोलि बिहान त यहाँनिर प्रशिक्षार्थीहरू त कोही पनि हुनुहुन्न, प्रशिक्षक पनि कोही छैन, होटलको मान्छे पनि छक्क परिरहेको छ कि। अनि जस्तो त्यो एक दुईजनालाई मात्रै पखाला लाग्यो, तर यहाँ चारजना साथीहरू आउनु भएन, बुझ्नुभयो? चारजना चाहिँ आउनु भएन, आउन सक्नु भएन, पखाला लाग्यो, भमिट भयो, के भयो, यो चारजना साथी चाहिँ कार्यक्रम हलमा आउन सक्नु भएन। तर चल्यो। त्यो चाहिँ के हो? समस्या मात्रै हो, यस्तो भएछ हौ भन्ने कुरा छलफलको विषय चाहिँ बन्यो। त्यो चाहिँ आन्तरिक रूपमा कार्यक्रम चाहिँ रोकिएन। तर हामी 28 जना छौँ, 28 जनालाई चाहिँ प्रशिक्षक सहित भनौँ न, यहाँ समस्या भयो, तलैमा भन्छ, तल के भन्छ, उदय उँभो भन्छ होइन, उदय उँभो भयो भन्छ नि, भमिट पनि आएछ, पखाला पनि लागेछ होइन, सारा मान्छे चाहिँ सोत्तर भएर दमकको लाइफ लाइन हस्पिटल, अर्को के हस्पिटल, आन्दा हस्पिटलभरि हाम्रा चाहिँ प्रशिक्षक सहभागीहरू सबै हुनुहुन्छ।
खरखरी।
त्यस्तो भएको देख्यो भने के गर्छ मिडियाका मान्छेले?
प्रश्न गर्न थाल्छ,
कम्प्युटरले ए के भन्छ, क्यामेरा लिएर जान्छ, अनि पत्रकार पनि लेख्न जान्छन् होइन, को बिउजिन्छ, के खानुभएको थियो भनेर सोध्न पुग्छ होइन, सारा मान्छे टेलिभिजनका मान्छे आउँछन्, यहाँ हाहाकारै हुन्छ र अनि न्युज पेपरमा पनि आउँछ
त्यो कुन होटल हो, होटल कुन हो भन्छ।
आउँछ।
भन्छ, होटलमा यहाँ अनुसन्धानको लान्छ, यहाँको घनश्याम दाईलाई प्रहरीकोमा अनुसन्धानमा लान्छ, के कतिका कुराहरू सबै ठ्याप्पै रोकेर त्यहाँ अनुसन्धान गर्न थाल्छ होइन। अनि यहाँको पत्र पत्रिकाहरूले के लेख्छ, कमल गाउँपालिकाले तालिम गरेको मेलमिलाप तालिमका सहभागीहरू प्रशिक्षक सहित सोत्तर भनेर आउँछ, अनि मुनि पढेपछि थाहा हुन्छ होइन। त्यो भयो भने चाहिँ के भयो त?
कसले गराएको थियो सोध्छ।
प्रश्नै प्रश्न भयो कि भएन? धेरैको प्रश्न भयो कि भएन? प्रश्नै प्रश्न, प्रश्नै प्रश्न भयो नि, त्यो
भयो।
सोत्तर।
चाहिँ के भयो त? सवाल भयो।
सवाल भयो।
समस्या आन्तरिक हुन्छ, सवाल के हुन्छ?
ए, प्रश्नमा।
बाह्य हुन्छ।
बाहिर हुन्छ।
उहाँले हामीलाई यहाँ 2 वर्ष चाहिँ कोच गर्नुभएको हो, हामीले 2 वर्ष पढ्यौँ कन्फ्लिक्ट सम्बन्धी होइन। त्यसमा चाहिँ के भन्छ त्यसको नर्म्समा भन्दाखेरि जबसम्म मान्छेको सम्बन्धमा सुधार ल्याउने गरी विवाद मिलाइँदैन तबसम्म दिगो हुँदैन। त्यसकारण हामीले सबैभन्दा पहिला विषय मिलाउने भन्दा पनि सम्बन्धले कसरी मिलाउन सकिन्छ भन्ने कुरामा चाहिँ जोड दिनुपर्छ है। जस्तो एउटा उदाहरण छ नि, अहिले त हाम्रो घरमा त्यो दसैँ आउने बेलामा होइन खुर्किन्थ्यो नि पहिला पहिला, याद छ हजुरहरूलाई होइन? अनि के उम्रिन्थ्यो? मोथे झार उम्रिन्थ्यो हो कि होइन? एउटा यहाँ चाहिँ के हुन्छ, मोथे झार उम्रिन्थ्यो। अब तपाईँहरूका कतिको थाहा छ? हामीलाई थाहा छ, हामी गाउँमा बसेका मान्छे हौ, थाहा छ है।
हामीलाई पनि थाहा।
यो मोथेको झार नि उम्रिन्थ्यो। अनि दसैँ आउने बेलामा हाम्रो बुवाहरूले मान्छे लगाएर यस्तो खुर्किनुहुन्थ्यो होइन, खुर्किनुहुन्थ्यो। 2 दिन 3 दिन नभइकन अरू फेरि ठसठस भएको उम्रिन्थ्यो कि। उहाँ र मेरो छिमेकी अथवा बाली खाइदिएको नि उहाँ झगडा भयो, त्यसमा त तपाईँहरू आएर मिलाइदिनु भयो। तर हाम्रो कहिलेदेखि सम्बन्ध राम्रो छैन, बोलचाल छैन छिमेकीमा भनेदेखि भोलिपल्ट हामी के गर्छौँ, फेरि नानीको न्युमा झगडा पर्छ, फेरि अर्को के न्यु पर्छ, हामी झगडा गर्छौँ। तर छिमेकीमा सम्बन्ध राम्रो छ भने मेरो गोरुले धान रोप्न आँटेको बिउ खाइदियो भने पनि के भन्छ भने, हेर तिम्रो गोरुले फुस्केर खाइहालेछ, अब मेरो रोप्ने बेला भएको धानको बिउ हो, अब के गर्ने हो, काहीँ उब्रिन्छ कि कसैकोमा उब्रिन्छ कि, तिमी पनि खोज म पनि खोज्छु, मेरो खेत पनि बाँझो चाहिँ बस्नु हुँदैन है भनेर हामी भन्छौँ।
यस्तै हो, पशुले खायो
अब कसरी बलियो बनाउने त्यो गोरु बाँध्ने भन्ने कुरामा चाहिँ हामीले सोच्नुपर्छ है भनेर हामी कुरा गर्छौँ। यदि सम्बन्ध राम्रो छ भने। सम्बन्ध राम्रो छैन भने हामी के गर्छौँ, यत्तिकै गएर होइन के हो पारा सुरु गर्छौँ, गर्दैन
फुट्न थाल्छ।
के खानु अब हामीले?
के होइन, खानु भने तिम्रा गोरु बाँध्ने छैन, डोरी छैन भन मै किनिदिउँला, सुरु त त्यहाँबाट गर्छौँ।
अर्काको रोप्ने बेलाको बिउ
धान रोप्न आँटेको तिमीले खायो, अब
सरले बन्दुक, मिसा र पहाडको नाममा प्रयोगात्मक विधिबाट अझ आकर्षक र रमाइलो गर्दै खेल खेलाउँदै प्रभावकारी सञ्चारको सन्देशमूलक जानकारी गराउनु भएको थियो। मेलमिलापको सूची सबै सहभागीहरूको फोटो र नाम भएको चार्ट पेपर अगाडि व्हाइट बोर्डमा टाँस्नु भएको थियो। मेलमिलाप गर्दा के के गर्नुपर्छ भन्ने प्रयोगात्मक विधिबाट गर्नका लागि काल्पनिक पात्रको छनौट गरियो। पात्रहरूमा अक्कल बहादुर गुरुङ, काल्पनिक नाम साइला, सविता दाहाल, काल्पनिक नाम साइली, तारापति राई, काल्पनिक नाम धनीराम, कमला अधिकारी, काल्पनिक नाम सीमा र मेलमिलापकर्ता कृष्णबहादुर भण्डारी, लक्ष्मी नेउपाने, खडिन्द्र भण्डारी चयन गरियो।
गोब्रा।
सभामुख महोदय, त्यसपछि खाना खाने बेला भएको सभामुखबाट जानकारी भयो र सबै सहभागीहरू।
प्रवर्धनको उसबाट चाहिँ हामी यो किसान
एकैछिन ल मैले यहाँ रोकेँ, फेरि रोकेँ।
जीवहरूको व्यवस्थापन कसरी गर्ने, यसको सारा चाहिँ त्यसको छलफल गर्ने ठाउँ कसरी बनाउने, के गर्ने भन्ने बारेमा पनि हाम्रो अनुभव अलिकति कलिलै रह्यो भन्नुपर्छ होला पहिलो कुरा चाहिँ। अब यो अहिले यो जिज्ञासाका रूपमा उठेका प्रश्नहरू चाहिँ अब पहिलो कुरा यहाँ सम्बन्धित नभए पनि पाइन्छ होला भनेर कुरा उठाउनुभयो। त्यसकारण कुरा उठिसकेपछि त्यसको जवाफ मैले दिनु उपयुक्त हुन्छ। यो व्यवसाय प्रवर्धन कोषको कुरा चाहिँ लामो पनि भइसकेको छ र त्यो चाहिँ आजबाट सुरु हुँदैछ। ठिक्क आज सुरु हुने दिनै जिज्ञासा राख्नुभयो, तत्कालमा कुरा हुने भयो, यहाँलाई धन्यवाद। अर्को कुरा चाहिँ यो मेलमिलापकर्ताको गाउँपालिकाबाट व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा चाहिँ यहाँ आएको छ। र यसमा चाहिँ अब के छ भन्दाखेरि हाम्रो कार्यविधिले के भन्छ, हाम्रो ऐनले के भन्छ भने हामीले गाउँपालिकाबाट गाउँपालिकामा रहेको न्यायिक समिति चाहिँ गठन भएर उसले काम गर्न थालिसकेपछि मुद्दाहरू जुन प्रक्रियामा आउँछन्, आइसकेपछि
खै यता दिनु त म
निवेदनहरू कहाँ राख्ने, फाइलहरू कहाँ राख्ने, अरू आवश्यक कुरा कहाँ राख्ने, छलफल गराउने ठाउँ चाहियो। त्यसको लागि एक एकवटा कोठाको जरुरी छ। यो व्यवस्थित गर्न सकेका छैनौँ हामीले। किन सकेका छैनौँ भने जहाँ जहाँ अहिले नयाँ वार्ड कार्यालयहरू बने ती ठाउँमा हामीले सुरु पनि गरेका छौँ र केही ठाउँमा चाहिँ वार्ड कार्यालय भएर पनि व्यवस्थित हुन सकेको छैन र केही ठाउँमा वार्ड कार्यालयहरू अहिले बन्दैछन्। बनिसकेपछि सबै वार्डमा चाहिँ हामीले एक एकवटा चाहिँ यो मेलमिलापसित सम्बन्धित विषयमा छलफल गराउनका लागि हामीले छुट्टै कोठाको व्यवस्था गर्नेछौँ। यो एकदम अनिवार्य छ। म यो कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब
कोभिडको कारणले पनि हामीले चाहिँ गर्न सकेनौँ। आगामी दिनमा चाहिँ सबै मेलमिलापकर्ताहरूको बिचमा ती कानुनका किताबहरू पनि हामी खरिद गर्ने भनेर भनेका थियौँ। त्यो खरिद गरेर तपाईँहरूको बिचमा हामी पुर्याउँछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।
यहाँहरूले मलाई राख्नु भएको छ। कानुनी प्रबन्धका कुराहरू र व्यावहारिक कुराहरूको बारेमा पनि मैले केही कुराहरू बताउने जमर्को गर्छु। मैले केही ल्याएको छैन, मलाई उहाँले नै मेटेरियल दिनुभएको छ। त्यस कारण चाहिँ त्यही मेटेरियलबाट मैले केही कुराहरू चाहिँ यहाँहरूसित सेयर गर्न चाहन्छु। सर्वप्रथम त म गिरिराज गौतम, म झापा जिल्लाको जिल्ला न्यायाधीश। म झापामा चाहिँ विगत वैशाखको 6 गतेदेखि आजसम्म छु। र जो अर्को कुरा के छ भन्दाखेरि म झापा जिल्ला आफ्नै पहिला चाहिँ 2068 सालदेखि 70 सालसम्म पनि जिल्ला न्यायाधीशको रूपमा कार्यरत रहेर यहाँबाट म गइसकेको व्यक्ति हो एकचोटि। र मेरो घर गुल्मी हो, बसाइ त काठमाडौँ छ, घर गुल्मी हो। र अहिले प्रमुख न्यायाधीशको रूपमा चाहिँ भूमिका निर्वाह गरेको छु। र त्यस सम्बन्धमा कुरा गर्दै जाँदा हाम्रो न्यायिक समिति, स्थानीय सरकारको न्यायिक समितिसित हाम्रो अन्तर्निहित सम्बन्ध हुन्छ र हाम्रो त्यस कारण चाहिँ यो पनि त्यसैको पार्ट हो भन्ने म यहाँहरूसित जानकारी गर्न चाहँदै म के चाहन्छु भने पहिला परिचय मैले पनि यसो दिउँ न त भन्न चाहन्छु, किन भन्दा सबैको परिचय पनि थाहा पाउन पाएदेखि मलाई अलिक सजिलो हुन्थ्यो भन्ने लाग्छ। प्लिज।
नमस्कार, म मेनुका काफ्ले, कमल गाउँपालिकाको अध्यक्ष।
सबैलाई नमस्कार, म कृष्णबहादुर भण्डारी, मेरो बसोबास कमल छ, अहिले मेलमिलापकर्ताको तालिम।
नमस्कार, मेरो नाम कमला अधिकारी, मेरो घर कमल छ, म अहिले तालिममा सहभागी।
नमस्कार, म उमा अधिकारी, कमल गाउँपालिका 2, अहिले मेलमिलापकर्ताको
नमस्कार, म लक्ष्मी खनाल, वडा नम्बर 2, मेलमिलाप सहभागी।
नमस्कार, म खेमचन्द्र खत्री, कमल गाउँपालिका वार्ड नम्बर 3, तालिमको मेलमिलाप तालिमकर्ताको परीक्षा विद्यार्थी।
नमस्कार, तारापति राई, कमल गाउँपालिका वार्ड नम्बर 7, तालिमको सहभागी।
नमस्कार, मेरो नाम सुमित्रा माझी, मेरो कमल 7, म पनि यस 8 दिवसीय तालिममा सहभागी भइरहेको छु।
नमस्कार, मेरो नाम शान्ता लिम्बू लाउटे, कमल छ, मेलमिलापको विद्यार्थी।
नमस्कार, मेरो नाम चाहिँ गौरा चापागाई, कमल 3, यही मेलमिलाप तालिममा सहभागी विद्यार्थी।
नमस्कार, म चाहिँ बसन्तराज सुब्बा, कमल गाउँपालिका वार्ड नम्बर 3, म पनि यस तालिममा सहभागी भएको छु।
नमस्कार, म मनमाया सिटौला, कमल गाउँपालिका वार्ड नम्बर 7, वार्ड नम्बर 7 को वडा सदस्य प्लस आज मेलमिलाप केन्द्रको सहभागी।
नमस्कार, म मन्जु गर्तौला, कमल 1बाट अहिले यही मेलमिलाप सम्बन्धीको विद्यार्थी।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम शान्ता उप्रेती दाहाल, म उद्यमशील महिला जागरण केन्द्रको अध्यक्ष र यहाँको चाहिँ सहभागी।
नमस्कार, मेरो वेदनिधि पौडेल, कमल 3, म यो तालिमको विद्यार्थी।
नमस्ते, मेरो नाम लक्ष्मीप्रसाद न्यौपाने, कमल 2 क्याम्पा र यो 8 दिने तालिमको चाहिँ विद्यार्थी।
नमस्कार, म मैना बराइली, कमल 4, यस तालिमको सहभागी।
नमस्कार, म उमानाथ अधिकारी, यो तालिममा सहभागी शिक्षार्थी।
नमस्कार, म सूर्यप्रसाद लिम्बू, कमल 4 र यस तालिमको सहभागी।
नमस्कार, म रेणुका गौतम, कमल 5, यस तालिमको सहभागी।
नमस्कार, म वसुन्धरा गजुरेल, कमल 5, म यस मेलमिलाप तालिमको सहभागी।
नमस्कार, म कमल 5, यस मेलमिलाप तालिमको सहभागी। नमस्कार, म दीपक गौतम, कमल 5, मेलमिलापको चाहिँ तालिमको सहभागी।
नमस्कार, पशुपतिराज भण्डारी, कमल 6, यो मेलमिलाप केन्द्रको सहभागी।
नमस्कार, म फणिन्द्र भण्डारी, कमल 1, मेलमिलाप सम्बन्धी यो प्रशिक्षार्थी, यस 8 दिवसीय प्रशिक्षार्थी।
नमस्कार, म जमुना पोखरेल खतिवडा, वार्ड नम्बर 4, कमल गाउँपालिका वार्ड नम्बर 4, म मेलमिलापको विद्यार्थी।
नमस्कार, म रमेश थापा, कमल 1बाट मेलमिलाप तालिमको प्रशिक्षार्थी।
नमस्कार, म सरिता कमल 1, अनि यहाँ मेलमिलाप उसको कार्यक्रमको सहभागी विद्यार्थी।
नमस्कार, म अक्कलबहादुर गुरुङ अरुण, वार्ड नम्बर 7,
गाउँपालिका वार्ड नम्बर 3, न्यायिक समिति सदस्य।
सबैलाई नमस्कार, म बेनु शिवाकोटी, कमल गाउँपालिका न्यायिक समितिको संयोजक।
नमस्कार, बेनीदी पोखरेल, कमल गाउँपालिका वार्ड नम्बर वडा सदस्य, कमल गाउँपालिका न्यायिक समिति सदस्य।
नमस्कार, म भोलानाथ धिताल, काभ्रेपलाञ्चोक घर,
नमस्कार, म श्याम सापकोटा, स्थानीय सरकार सबलीकरण कार्यक्रम अस्ट्रेलियन एड र द एसिया फाउन्डेसनको प्रदेश नम्बर 1 को संयोजक।
मैले पनि यता सबैजनालाई नमस्कार, म चेतन विष्ट, सामुदायिक मेलमिलाप कार्यक्रम झापा जिल्ला संयोजक।
ल, खुसी लाग्यो।
श्रीमती कतार छ अथवा श्रीमान कतार छ, श्रीमती कतार छ भने श्रीमानले यहाँ डिभोर्स मुद्दा हालेको हुन्छ, अनि श्रीमान कतार छ भने श्रीमतीले यहाँ डिभोर्स हालेको हुन्छ होइन। प्रत्युत्तर लाउँदैन, धेरै मुद्दामा प्रत्युत्तर लाउँदैन। के भन्दा जाओस् के गरोस् मरोस् भन्ने पनि हुन्छ नि मान्छे होइन। अब लड्नै जाने भन्ने पनि भन्दा नि वास्तै नगर्ने पनि हुन्छ। अब त्यस्तोमा के गर्ने त भनेपछि हामीले आफूले सल्लाह गरेर के नीति बनायौँ भने यस संसदले चाहिँ त तिमीलाई मिल भनेर पो एक वर्षसम्म फैसला नगर भनेको त दुइटै पक्षको भएकोमा हो। एउटा पक्षमा भएकोलाई एक वर्ष रोक्ने कि नरोक्ने भनेपछि एउटा पक्ष उपस्थित भएकोमा चाहिँ हामीले फैसला गर्न थाल्यौँ। एउटा पक्ष उपस्थित भएकोमा अंश मागेको छ भने त्यो एक वर्षमा सकिँदैन, त्यस कारण त्यसलाई केही टाउको दुखाइ भएन। अंश मागेको छैन भने त्यो चाहिँ तुरुन्तै सकिन्छ। अब म्याद जान्छ, म्याद भइसकेपछि आउँछ, 3-4 महिनामा त फैसला हुनु लगभग परिपक्व भइहाल्छ। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले एक तर्फमा गरेको छ। र संसदको मनसाय के हो भने डिभोर्समा भर्सक डिभोर्स हुन दिनुभन्दा पनि मिलाउनुपर्छ भन्ने। तर अर्को पात्र चाहिँ के भन्दा यो अब यो राजनीतिक अनुभवमा हामीले हेरेको के भन्दा त्यो ऐना फुटिसकेपछि जस्ताको तस्तै जोड्न सकिँदैन।
उताबाट खिच्ने मान्छे त गयो।
बुझ्नुभयो नि? लोक श्रीमान र श्रीमतीको सम्बन्ध सबभन्दा पवित्र र सबभन्दा अपवित्र। विच्छेद त्यही मात्रै हुन्छ, छोराछोरीसित हुँदैन, बाबुसित हुँदैन, आमासित हुँदैन, दिदीसित हुँदैन, श्रीमतीसित मात्रै सम्बन्ध विच्छेद हुन्छ, अरूसित हुँदा पनि हुँदैन। त्यस्तो पवित्र सम्बन्ध छ, त्यस्तो आत्मीय सम्बन्ध छ, तर त्यही सम्बन्ध चाहिँ सबभन्दा कमजोर रहेछ क्या, त्यो विषयवस्तु नै कमजोर रहेछ। त्यस कारण चाहिँ अब यो हामीले पनि अब मैले लगभग लगभग धेरै साथीहरूले अरूले फरक छ अनुभव, मैले फेरि त्यो डिनायल गरेको पनि मैले एकदम कम छ पर्सेन्टेजमा, मैले 0.012% 1-2% भन्दा बढी 0.0 है भन्दा बढी डिनायल गरेको पनि छैन। त्यस कारण यो सम्बन्ध विच्छेदको हामीले एउटा पहिला कुरा के बुझ्नुपर्छ भने मिल्न सकेसम्म मिलाउने हो भन्ने कुरा। मैले सुरुमै पनि हुँदैन हुँदैन भन्दा मेलमिलापमा हामी जबरजस्ती पकाउँछौँ भनेको उदाहरण पनि सम्बन्ध विच्छेदकै विषयमा थियो क्या। त्यस कारण अब तपाईँले त्यो तपाईँको कुराको अर्थ आयो कि आएन? सम्बन्ध विच्छेद भएको कुरा
एकैछिन सर, मैले अझै क्लियर हौँ। जस्तो नि एकल भयो भने पनि हुन्छ भन्नुभयो होइन, त्यहाँ चाहिँ त्यो कानुनले कति अब श्रीमानले त धेरै याद गर्नु भएको छ
हुन्छ भन्ने होइन, हामीले त्यो व्यवहार प्र्याक्टिस गरेको।
होइन, श्रीमानले त अब त्यहाँ चाहिँ फैसला दिनु भएको छ धेरै कति के छ त्यो। अब त्यस्तो हुँदाखेरि चाहिँ जस्तो चाहिँ श्रीमान कतारमा छ, श्रीमती यहाँ छ, अथवा श्रीमती कतारमा छ, श्रीमान यहाँ छ, त्यसका निश्चित कन्डिसन्सहरू त्यो मुलुकी देवानी संहिता के अरे उसले चाहिँ व्यवस्था गरेको छ होइन।
छ
अनुचित यौन सम्बन्ध राखे, अर्को के गरे, के एकल एकल निवेदन दिने खालको भन्ने
अनि छ त्यहाँ त्यो 2 वर्ष 3 वर्ष छुट्टै गरेको, अङ्ग अङ्ग जानी गरेको, काम गरेको अनेक अनेक छ।
कन्डिसन्स त्यहाँ छ होइन। अनि त्यस्तो त त्यो त अब एउटा मात्रै चाहिँ यहाँ हुँदा त अर्कोले त त्यो त कसरी प्रमाणित गर्छ त त्यस्तो त, त्यो त फेरि कानुन
होइन, यस्तो छ, त्यो क्लज त हामी हेर्छौँ, क्लज त हामी कुन क्लजबाट आयो, अङ्गभङ्ग कुटपिट हुने काम गरेको हो कि 3 वर्षसम्म लगातार बाहिर बसेको हो कि होइन, अनि गएर जिउ जान अङ्गभङ्ग हुने 3टा 4वटा 5वटा क्लज छन् क्या। त्यो कुन क्लज अन्तर्गत दाबी आयो, त्यो क्लज मुनासिब छ कि छैन भनेर हेर्ने हो। अब धेरैमा के हुन्छ भने अंश पनि आइरहेको हुन्छ, मानव चावल पनि आइरहेको हुन्छ।
होइन अंशको कुरा त अब
अनि सुन्नु न, अर्को कुरा सुन्नु न, कुरोलाई यसो गर्नु, एकछिन विश्राम दिनुहोस् त्यसलाई।
डिस्टर्ब भयो, एकछिन स्विच अफ गर्नु।
त्यो स्विच अफ गर्नुहोस् न।
भित्र भित्र सर
क्लास सकिएछ भने कसरी थाहा पायो? अघिसम्म चलेकै थिएन।
एक राउन्ड हानिदिनु
बन्दै गरिदिनु नि एकछिन।
ल। सर यस्तो गरिदिनु त्यत्तिकै
अनि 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 अब त्यो क्लबभित्र चाहिँ हामी रहनै पर्छ। त्यो हामीले कानुनले तोकेको दायराभन्दा बाहिर त हामी गर्न सक्दैनौँ। खालि हामीले चाहिँ एउटा चाहिँ नि के भन्दा प्रत्युत्तर नपरेको हकमा चाहिँ नि त्यसलाई एक वर्ष कुर्ने कि नकुर्ने, त्यो पनि अंश नमागेको हकमा भन्ने मात्रै कुरा हो। अब रहेको कुरो अर्को कुरा छ, तपाईँले भनिरहनु सबभन्दा समस्या हामीलाई लोग्नेले चाहिँ नि हालेको सम्बन्ध विच्छेदमा हुन्छ क्या। श्रीमतीले भन्नु, श्रीमतीले अंश पाउँदैन भनेपछि कुरा सकिएको, त्यहाँ केही राजनीति भएन। अब श्रीमानले अंश सम्बन्ध विच्छेद मुद्दा हाल्नुहुन्छ, अनि त्यसपछि म अंश दिनुपर्ने होइन भन्नुहुन्छ। अब त्यो त कसरी हुन्छ, त्यस्तो कुरा हुन्छ भन्ने कुरा हुन्छ। हामी हेर्छौँ, म्याद हेर्छौँ, कसले बुझ्यो हेर्छौँ, अनि त्यसलाई पकाउँछौँ, भर्सक चाँडै फैसला गर्दैनौँ, अनि बुझ्न खोज्छौँ। त्यसपछि गएर त्यति गर्दा गर्दा पनि भएन भने त्यो एकतर्फी पनि हामी के फैसला गरिदिन्छौँ भने लास्टमा त्यो श्रीमतीको अंश सम्बन्धी कुरालाई चाहिँ कानुनले तोकेको शर्त बन्दीभित्र आएर त्यो अधिकारलाई सुरक्षित राखेर सम्बन्ध विच्छेद गरिदिने भनेर पनि त्यसरी पनि लेख्छौँ हामी। त्यसो गरिसकेपछि के भन्दाखेरि सम्बन्ध विच्छेद त हुने नै भइहाल्यो। म्याद त पहिला हेर्नुपर्छ, प्राथमिक कुरा हो। हामीले म्याद हेर्छौँ, हाम्रो म्याद हेर्नुको एकदम पक्का हुन्छ। स्थानीय निकायमा हामीले हेरेका छौँ, उहाँहरूको अलिकति त्यति धेरै हुन्न, हाम्रो त एकदम सिस्टममा हुन्छ त्यो। हाम्रो त यत्तिको तलमाथि भयो भने त्यो बदर भइहाल्छ, अर्को बनाउनुपर्छ।
जस्तो अर्को तिमी जस्तो नि हामीले त्यो पनि एउटा विषय हो क्या,
अघि अघि है तल डुबाएको छ अघि नै उहाँले। दुइटै काम गरौँ न।
होइन यस्तो आवश्यकता
त्यो अघि अघि नै डुबाएको हो त्यो दाग लाउँदाखेरि।
यत्तिकै राखिदिइराख्नु न ल। त्यो भिडियो हो, भिडियो ल। थिच्नु पऱ्यो क्या? पर्दैन पर्दैन, केही गर्नु पर्दैन, यत्तिकै। उताबाट चाहिँ राम्रो आउँदैछ।
म्याडमको लोक मैले सर मैले अझै हाल्नु ल भयो। हातले नै हो, हात धोइयो हुन्छ, हातले हुन्छ, हात धोएर आइयो।
अचार यस्तोले पाउने गरेको रहेछ डाँडो।
उता नहेर्नु न, यसो गर्दै गरेको
यता हेर्नु है। के भएर अड्केको?
राख्नु होला है, केही फरक परेन।
तर यहाँको खानापिना साह्रै मिठो छ।
यहाँको चाहिँ सकिएछ नि त। करेला हो कि उयो?
सबै वार्डमा
लास्टमा
यता आउनुहोस्।
छिटो छरितो र सुलभ न्यायको निम्ति आजभोलि वैकल्पिक न्याय प्रणालीको सुरुवात भइरहेको छ। वैकल्पिक न्याय प्रणालीमा मेलमिलाप पद्धति सर्वोत्कृष्ट पद्धतिको रूपमा विकसित भएको छ र यो नेपालमा पनि सुरुवात भइसकेको छ। प्रस्तुत विवाद नाता र अंशसँग जोडिएको विषय हो। धर्म र चन्द्र एउटै बाजेका सन्तानहरू हुन्। यी दुई पारिवारिक सम्बन्धमा गाँसिएका छन्। धर्मका बाबुआमा सानो छँदा परलोक भए र उनलाई आफ्ना मामा माइजूले लालन पालन, शिक्षा दीक्षाको प्रबन्ध मिलाइदिए। यसैको आधारमा उनी मामै घरमा हुर्किए। उनका एउटी बहिनी छन् र धर्म भर्खरै मात्र डाक्टर पढेर जागिरमा लागेका छन्। काकासँग सल्लाह गरेर केही सम्पत्तिहरू लिएर त्यो सम्पत्तिबाट बहिनीको विवाह गरिदिने र पैतृक सम्पत्ति रहेको ठाउँमा आफूले भविष्यमा एउटा बसाइको व्यवस्था गर्ने सोच उनमा रहेको छ। चन्द्र अब धर्मले अंश माग्ने हो कि भन्ने मनोवैज्ञानिक त्रासले गर्दा उनी भेट नदिएर गाउँमै बस्छन्। यो कुराले धर्मको मनमा गहिरो चोट पर्दछ। अंश मुद्दा र लिखत बदर मुद्दा लिएर उनी अदालतमा जान्छन्। अदालतले चन्द्रलाई म्याद काट्छ र चन्द्र अदालतमा हाजिर हुन आउँछन्। करिब वर्ष दिन भइसकेको यो विवाद अदालतमा झेलिरहेको हुन्छ। यसैबीच न्यायाधीशलाई लाग्छ यो घरायसी विवाद कानुनद्वारा भन्दा पनि आपसी छलफल र सहमतिबाट विवादको निराकरण गर्नु बेहतर हुनेछ भन्ने मान्यतामा यो विवादलाई
स्वागत छ। बसौँ। Thank you. हामी अब परिचय गरौँ। म यहाँहरूले नै रोजेको मेलमिलापकर्ता कमल खतिवडा। बसेरै भन्दा हुन्छ।
म चन्द्रमणि खनाल, यो मुद्दाको प्रतिवादी।
यहाँको?
मेरो नाम करुणा लामा हो सर, म पनि यो मुद्दाको प्रतिवादी।
हजुर, यहाँको?
म डाक्टर धर्म खनाल।
मुद्दाको परिचय पाएँ। हामी के
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएको मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएको मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सक्नुभएको छ। जे कुराहरू अरूले भने पनि त्यसलाई चाहिँ हामीले पहिला आत्मसात गर्नु पर्यो, त्यसलाई ग्रहण गर्नु पर्यो र त्यो स्वीकार्य लिनु पर्यो, होइन? त्यसको राम्रो पक्षहरूलाई चाहिँ कदर गर्न जान्नु पर्यो। हामीलाई त्यस्तो बानी छैन। हेर्नुहोस्, वेस्टर्न कन्ट्रीतिर चाहिँ सानो चिज केही दिए पनि उता thank you भन्ने, यताबाट welcome भन्ने त्यस्तो बानीहरू हुन्छ नि। हाम्रोमा त्यस्तो हुन्छ? कमैको हुन्छ।
हुँदैन।
हामी गर्न जान्दैनौँ र हामीलाई बानी पनि परिसकेको छैन।
यसलाई गिलासमा पनि thank you भन्छ विदेशी रिक्त गिलासमा
त्यस्तो भनेको भ्यालु गर्ने, मान्यता दिने, सकारात्मक पक्षहरूलाई चाहिँ मूल्य अभिवृद्धि गर्ने, त्यस्तो चाहिँ विकास आफसे आफ आजदेखि हामीले सुरु गर्दाखेरि एकदम राम्रो हुन्छ। कोही अब कसैको बर्थडे आयो, ह्याप्पी बर्थडे भन्ने त्यो भनिन्छ भने त फेसबुकतिर भनिन्छ, साँच्चीकै भेटेको बेला भनिँदैन, फेरि त्यो थाहै पाइँदैन, होइन? फेसबुकमा कतिले लेख्नुहुन्छ, त्यो फेसबुकमा लेखे पनि महत्त्व त हुन्छ, तर जति प्रत्यक्ष भेट्दाखेरि भनिन्छ त्यति महत्त्व चाहिँ राख्दैन, होइन?
हुँदैन।
कोही व्यथा बिराम हुँदाखेरि गेट वेल सुन भनिन्छ, होइन? निको हुन्छ भनेर सान्त्वना दिइन्छ, शीघ्र स्वास्थ्य लाभको कामना भनिन्छ। यी सबै कुराहरू चाहिँ यसरी अरूको भनाइहरू मूल्य अभिवृद्धि गर्ने अथवा आदर सम्मान गर्ने भन्ने चाहिँ हुनुपर्छ। ठिक छ? त्यहाँ लेखेको छ, once you replace negative thought with positive ones you will start having positive results। भनेको चाहिँ यदि हाम्रो नकारात्मक सोचहरू, नकारात्मक परिणामहरूलाई चाहिँ हटाउँदै लाने हो भने सकारात्मकताले भरिँदै जान्छ। पहिला हामीसँग भएका नकारात्मक चिजहरूलाई चाहिँ हटाउँदै जानु पर्यो। त्यो हट्ने बित्तिकै त्यहाँ खाली भएको ठाउँमा त आउनु पर्यो केही न केही, अनि नकारात्मकलाई हटाइसकेपछि त्यही त लिन हामी सक्दैनौँ अब, अनि सकारात्मकताले भरिँदै जान्छ। अब यसको विकास गर्न अलिक गाह्रै हुन्छ। यो चाहिँ हेर्नुहोस्, हामीलाई बानी परेको हुँदैन। यो फोडी चक्र भन्छ यसलाई, होइन? अब यो पनि धेरै लामो सेसन हो, यो छोटो सम्झनाको लागि, हजुरहरूको स्मरणको लागि यो अभ्यास गर्दै जाँदा पनि हुन्छ। सुरुमा सोधखोज गर्नु पर्यो हामीले, डिस्कभरी भन्छ, यो फोडी भनेको इङ्ग्लिसबाट राखेको शब्द, डिस्कभरी, ड्रिम, डिजाइन र डेस्टिनी भनेर चारवटा डीको शब्दहरू हो। डिस्कभरी भनेको सोधखोज गर्नु पर्यो। अब हामीले मेलमिलापमा गर्ने सोधखोजै हो, हेर्नु होइन, कुन चिज राम्रो कुन चिज नराम्रो, के भयो कसो भयो भनेर सोधखोज गर्नु पर्यो। के किन कसरी कसलाई भन्ने प्रश्नहरू सोध्ने भनेको त्यसमा भयो। ड्रिम भनेको सपना, सपना देख्नु पर्यो, आफू के हुने हो, लक्ष्य के हो आफ्नो, होइन? हरेक व्यक्तिको सपना हुनु पर्यो र त्यो सपना पुरा गर्नुको लागि संरचना डिजाइन बनाउनु पर्यो।
यस्तो त हामीले देखाउनु पर्छ, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन।
संरचना, सपना पुरा गर्न त केही न केही त हुनु पर्यो त्यहाँ।
मार्क्स
संरचनाहरू आर्थिक हुनु पर्ला, सामाजिक हुनु पर्ला, सांस्कृतिक हुनु पर्ला, अथवा अरू संरचना हुनु पर्ला, त्यस्तो कुराहरू। र डेस्टिनी भनेको अब सम्पादन, लक्ष्य प्राप्ति, अन्तिम अवस्था। यो सबै हामीले चक्र फलो गऱ्यो भने हामी सकारात्मक सोचतिर जान्छौँ। सोधखोजमा सबैभन्दा राम्रो के छ त्यसलाई मान्यता दिनु पर्यो। सपना सबैभन्दा राम्रो के हुनसक्छ, सपना भनेको परिकल्पना गर्ने हो, सम्झिने हो, होइन? के चाहिँ हुनसक्छ त मेरो लागि। त्यस्तै संरचना सबैभन्दा राम्रो के हुनेछ त्यसलाई निर्धारण गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो। त्यो भइसकेपछि जस्तो अब तपाईँहरू मेलमिलापकर्ता तालिममा आउनुभएको छ, तपाईँहरूको एउटा अब अहिलेको सपना भनेको।
माथि चाहिँ निर्णय गर्दै गर्दा अर्को मान्छेलाई सहभागिता गराउने कुराहरूसँग जोड्यो। यता चाहिँ निर्णयमा नै असर पार्ने मान्छेहरू पनि हुन सक्छन् जसले विवाद मिल्न सक्दैन। हो, त्यस्ता मानिसहरूको चाहिँ खोजी गर्नु पर्यो। ती चाहिँ के हुन्? विवादका सरकारवालाहरू हुन्। हुन्छ, अगाडि बढौँ।
बढाउनु हुन्छ।
विवादमा सरकारवालाहरू हेर्नुहोस् त, विवादसँग प्रत्यक्ष सम्बन्ध भएको व्यक्ति त्यो सरकारवालाहरू हुन्छ। विवादको विषयमा लगानी गर्ने व्यक्तिहरू सरकारवालाहरू हुन्छन्। विवाद सम्बन्धमा सहमति लिनुपर्ने व्यक्तिहरू, निर्णय गर्दै गर्दा उसको अनुमति चाहिँ लिनुपर्छ है भन्ने मान्छेहरू पनि को भए त? सरकारवालाहरू भए। विवादबाट प्रभावित रहेका व्यक्तिहरू पनि के भए त? सरकारवालाहरू रहे। विवाद हुनमा ठुलो भूमिका खेल्ने व्यक्ति, यसको कारणले भन्ने हुन्छ नि, हो ती मानिसहरूलाई पनि राख्न पर्यो भन्ने कुरा हो। विवाद समाधानमा रचनात्मक भूमिका खेल्ने व्यक्ति, सबैले असर गर्छ भन्ने कुरा होइन नि, कसैले त सहयोग पनि गर्छन्, सहयोग गर्ने मान्छे छन् भने उनीहरूको उपस्थिति राख्दा हुन्छ भन्ने पहिचान गर्नु पर्यो भन्ने हुन्छ।
राम्रो भन्ने।
यति है, सरकारवालाको मैले त्यति नै कुरा गरेँ। अब हामी अर्को विषयमा जान्छौँ,
साइकोलोजिकल टर्म्स गरिरहेछौँ सरकारले।
मेलमिलाप प्रक्रिया मनोसामाजिक पक्ष। हिजो हामीले के हेऱ्यौँ भन्दा मेलमिलाप गराउँदै गर्दाखेरि सामाजिक न्यायका कुरा, समावेशीका कुरा, लैङ्गिक समानताका कुरा, हिंसाका कुरा, महिला अधिकारका कुराहरूलाई ख्याल गर्नुपर्छ है भन्ने कुरालाई जोड्यौँ नि। त्यसै गरी मनोसामाजिक मनोसमस्या परेका मानिसहरू पनि छन् कि, त्यस्ता मान्छे आए भने हामीले संवाद गर्ने कि नगर्ने त? त्यो मनोसामाजिक समस्याले पिरोलिएको मान्छे हो कि होइन भनेर हेर्ने इन्डिकेटर के त भन्ने कुरा ख्याल गर्नुपर्छ। किनभने हामीलाई थाहा हुँदैन को मनोसामाजिक समस्यामा परेको मान्छे हो या होइन भन्ने कुरा हामीले हतपति पत्ता त लगाउन सक्दैनौँ नि। मान्छेलाई डिप्रेसनमा गएको मान्छे, औषधि खाइरहेको मान्छेलाई त तिमी डिप्रेसनमा गयौ भन्न सक्दैनौ हो भन्न परिवारले पनि सक्दैन, चाहँदैन। हाम्रो समाज त्यस्तो हो। तर त्यो एउटा रोग हो, त्यो रोगलाई उपचार गर्नु, अरू रोग चाहिँ भन्न मिल्ने, त्यो चाहिँ भन्न नमिल्ने भन्ने त होइन नि। तर त्यो समाजले अहिले पनि के गर्छ त्यसलाई सहर्ष स्वीकारेको अवस्था रहँदैन। तर त्यो हो, बौला भनिदिन्छ, पागल भनिदिन्छ, त्यो संज्ञा लिन चाहँदैनन्।
पागल भनिदिइहाल्छ अनि।
तर डिप्रेसनमा नपुगेको तर मनोसामाजिक समस्याले पिरोलेको हुन्छ, त्यस्ता मान्छेहरूमा पनि झगडा हुन्छ। कुनै एउटा पक्ष त्यस्तो रोगले ग्रसित पनि हुन सक्छ। त्यस्तो अवस्थामा के गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ यो मनोसामाजिक विषय भनेर। र म सबैभन्दा तपाईँहरूलाई सोधेँ पहिला, मन, यो मन हुन्छ नि, यो मन कस्तो हुन्छ तपाईँहरूलाई सोधेँ मैले।
चञ्चल हुन्छ।
यो मन होइन कत्रो हुन्छ होइन, मलाई थाहा छैन। मान्छेले भन्छ नि कति ठुलो हृदय, कति ठुलो मन तपाईँको, ओ तिम्रो मन त कति सानो हो भन्छन् होइन, मन साह्रै नभएको होइन। यस्तो हुन्छ यो मन भन्ने चिज तपाईँहरूलाई कस्तो लाग्छ?
चञ्चल हुन्छ।
कत्रो हुन्छ, कस्तो रङको हुन्छ होइन, के होला यो मन, के हो यो मन भनेको?
मनको कुनै रङ न रङ हुन्छ, न रूप हुन्छ, न उयो हुन्छ, न कलाकार हुन्छ, न के हुन्छ,
देख्न चाहिँ सकिँदैन, देख्न चाहिँ सकिँदैन भन्नु कल्पना गर्नु सकिन्छ।
देख्न सकिँदैन तर कल्पना जस्तै
कल्पना गर्न सकिन्छ।
जस्तो अहिले हामीसँग एकछिन अमेरिका पुग्ने, जर्मन जापान पुग्ने, कता कता गइरहने।
कता कता दौडिने जस्तो होइन, सबभन्दा छिटो कुद्ने नै मन हो।
मन हो, सबैभन्दा ठुलो मनै त हो।
यो कस्तो रङको हुन्छ होला यसो अनुमान गर्दाखेरि?
थाहा छैन, थाहै छैन।
सकिँदैन। कसरी थाहा उसको मन कस्तो हो भन्ने कुराहरूलाई छुट्याउन सक्छ। अगाडि बढौँ ल। समाज के हो? समाजमा को को हुन्छ? के हो समाज भनेको भन्नेमा हामी मनोसामाजिक विषयमा छौँ है। मनको कुरा अघि हामीले हेऱ्यौँ हैन। अब समाज, मन र समाज मिल्नु नै के हो त? मनोसामाजिक होला अथवा के होला अहिले हामी हेर्छौँ है त।
मनोसामाजिक
अब समाज भनेको के रहेछ? मन भनेको कुरा त अघि हेरौँ, व्यक्तिको आचरण व्यवहारमा भर पर्दो रहेछ मन भनेको। अनि समाज भनेको चाहिँ के रहेछ त? त्यहाँ समाजभित्र के हुन्छ? धर्म संस्कृति हुन्छ, रीतिरिवाज हुन्छ होइन, सङ्घ संस्था हुन्छ, महिला पुरुष हुन्छन्, बालबालिका हुन्छन्, वृद्ध हुन्छन्, परिवार हुन्छन्, साथीभाइ हुन्छन्।
रीतिरिवाज हुन्छ।
यी सबैले मिलेको चाहिँ के हो?
समाज हो।
समाज हो। यही हो नि, धर्म संस्कृति यी सबै छन् है पार्टी पौवा। अब अर्को हेर्नुहोस् त, मनोसामाजिक समस्या भनेपछि त्यही हो कुरा, जे कुरा अघि भन्यौँ, तालमेल मिल्यो सुस्वास्थ्य भयो, तालमेल मिलेन भएन। अब यहाँ हेर्नुहोस् है, व्यवहार विभिन्न समस्याहरू देखिन्छ भने त्यो मनोसामाजिक समस्या हो। व्यवहारहरू सम्बन्ध होइन त्यो हुन्छ। व्यक्तिले मनोवैज्ञानिक तथा सामाजिक पक्षबीच हुने निरन्तर अन्तर्क्रियामा तालमेल नमिल्दा उत्पन्न हुने भावनात्मक समस्यालाई मनोसामाजिक समस्या भनिन्छ, जसले व्यक्तिको दैनिक क्रियाकलापमा बाधा पुर्याउँछ भन्छ। अब मनोसामाजिक समस्या हुनुको कारणहरू के हो, के होला भन्नुहोस् त? के भयो भने मनोसामाजिक समस्या हुन्छ होला?
अब यो दुइटा जस्तो नि मैले कस्तो बुझेँ भने नि, मनोसामाजिक समस्या भनेर पढ्दैछौँ होइन, अब यसलाई मैले बुझ्दै गर्दा चाहिँ नि तालमेल मिलेन मनोसामाजिक समस्या त्यो सही हो क्या।
मनिष समाजको
अब तालमेल मिलेन भनेपछि तपाईँको कस्तो हुन्छ भन्दा अघि हामीले भन्यौँ समाजमा त के हुन्छ भन्दा विभिन्न धर्म संस्कृति चाडचलन रीतिरिवाज आदिको चाहिँ एक खालको त्यो युनिटी भनौँ न, युनिटी भन्दा पनि त्यो चाहिँ त्यसको एसिमिलेसन्सको ऊ हुन्छ होइन, ऊ भएर बनेको हुन्छ।
समुदाय
अब सुन्नुहोस् है, कहिलेकाहीँ कस्तो आउँछ भन्दाखेरि समाजको कारणले गर्दा व्यक्तिलाई मनोवैज्ञानिक समस्या सिर्जना भएको हुन्छ।
हुन सक्छ,
व्यक्तिको कारण व्यक्तिको व्यवहार समाजलाई डाइजेस्ट नभएर नपचेर पनि तपाईँको हुन्छ होइन।
हुन्छ, दोहोरै हुन्छ
अब यो समस्यालाई क्रिएट गर्ने सन्दर्भमा होइन मैले चाहिँ कस्तो व्याख्या गरेँ भन्दा तपाईँको एउटा कारणले मात्रै हुँदैन, व्यक्तिको कारणले चाहिँ तपाईँको यो समस्या उत्पन्न हुँदैन।
एकदम।
यो समस्या उत्पन्न हुने कुरामा चाहिँ दुइटै चाहिँ पक्षहरू बराबर छन् होइन।
एकदमै एकदमै। अघि नै त्यही भनेको छ, तालमेल भनेको त एक पक्ष मात्रै होइन नि त, समाजको कारणले पनि व्यक्तिमा असर पर्न सक्छ, व्यक्तिको कारणले पनि समाजमा असर पर्न सक्छ। यो दोहोरै हो, तालमेल भनेकै दोहोरो हुन्छ। यो मनोसामाजिक समस्यामा पर्नुको कारण होला के के होला भन्नुहोस् त? हाम्रो गाउँठाउँमा सम्झौँ न, के के होला?
के भयो भने मान्छे मनोसामाजिक समस्यामा पर्छ?
यो यस्तो हुन्छ, जस्तो तपाईँको कस्तो हुन्छ भने व्यक्तिका इच्छाहरू परिपूर्ति भएनन् होइन, परिपूर्ति भएन भने भयो।
परिपूर्ति भएन भने
अब तपाईँको चाहिँ यो जस्तो व्यक्ति चाहिँ दुर्व्यसन के हुन्छ नि, यस्तोमा फस्यो भने, त्यो फस्यो भने होइन।
लागु औषधमा फस्यो भने पनि त्यस्तो हुन्छ।
अनि व्यक्तिमा तपाईँको चाहिँ अधिक लोभ लालच होइन, यस्ता किसिमका चाहिँ त्यो कुराहरू चाहिँ भए भने होइन। अनि त्यो तपाईँको यो एउटा कुरा रह्यो। अर्को कुरा चाहिँ हाम्रा समाजका चालचलन, संस्कार होइन, कुरीति, यसको कारण फेरि के हुन्छ भन्दा त्यसको असर व्यक्तिमा पर्छ र व्यक्ति त्यो कहाँ उत्पन्न हुन्छ भन्दा त्यो समस्या त व्यक्तिमा देखिने हो होइन। मनोसामाजिक समस्या देखिने कुरा त्यो चाहिँ के अरे प्रेजेन्टेसन हुने कुरा अथवा एक्जिस्ट हुने कुरा त व्यक्तिमा हुने हो, तर व्यक्तिको कारण होइन, त्यो समाजको कारणले उत्पन्न हुन्छ। जस्तो मैले तपाईँलाई एउटा उदाहरण दिएँ होइन, अब यहाँ जस्तो एउटा धर्ममा मासु खानु हुँदैन, हिंसा गर्नु हुँदैन भन्ने कुरा भएको छ। अब उसले के हो, त्यो व्यक्तिले के बुझेको छ भने मासु चाहिँ तपाईँको उसको बुझाइ हेर्नुहोस् है, खाँदा हुन्छ किनभने स्वास्थ्यलाई उसको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्दैन भने खाँदा हुन्छ भन्ने कुरा बुझ्छ होइन। तर त्यो चाहिँ गोलटोल त्यस्तो छ, त्यो चाहिँ धेरै समाजको चाहिँ मेजोरिटी त्यस्तो छ भने अब उसलाई के पर्छ भन्दा होइन हौ मैले यसो गरेर आज पनि यहाँ हिंसा गर्छन् मलाई, भोलि पनि गर्छन् होइन, म चाहिँ त्यहाँ गएर उनीहरूको घरमा बसेँ भने पनि यसो पुस्तै गरेको, यो घरै जुठो बनायो कि भन्ने पुस्तै गरेको अवस्था यस्तो देखिन्छ भनेपछि अब त्यो कसका त्यो व्यक्तिमा त्यो परेको असर होइन के कारणले गर्दा पर्यो भन्दाखेरि त्यो चाहिँ समाजको कारणले गर्दाखेरि त्यहाँ असर पर्यो।
एकदमै
अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि व्यक्तिका चाहिँ गलत क्रियाकलापहरूलाई समाजले स्वीकार गर्दैन होइन, हो नि।
दाइ आउँदा फोन चाहिँ उठाउनु कि घन्टी चाहिँ नबजाउनु न।
अब त्यस्ता चाहिँ गलत प्रवृत्तिहरूलाई स्वीकार गर्दैन। अब स्वीकार नगरेपछि के हुन्छ, व्यक्तिले आफ्ना प्रवृत्तिहरू पुरा गर्न खोज्छ, समाजले त्यसमा बन्देज लगाउँछ, बन्देज त्यहाँ पनि देखिन्छ है, त्यो व्यक्तिको कारणले गर्दा उत्पन्न भयो।
एकदमै हुन्छ। उमा सरले धेरै उदाहरणहरू दिइसक्नु भएको छ होइन, अरू साथीहरू बोल्नु भएको छैन है। कारणहरू चाहिँ व्यक्तिको कारणले पनि समाजलाई असर पर्न सक्छ र समाजको कारणले पनि व्यक्तिलाई असर पर्न सक्छ, त्यसले पनि मनोसामाजिक चाहिँ अवस्था सिर्जना गर्न सक्छ भन्ने हिसाबले ल्याउनु भएको छ होइन। अरू हाम्रो गाउँघरमा हेरौँ न, अहिले जस्तो भनौँ हाम्रो बुवा आमाहरू चाहिँ कति वर्ष तपाईँको घरको जस्तो अकल दाईको बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न घरमा? अहिले हुनुहुन्न। कसको हुन्छ बुवा आमा? अलिक वृद्ध भएको बुवा आमा? तपाईँको हजुरबा पनि हुनुहुन्छ होइन, 102 वर्षको हुन्छ।
मेरो त हजुरबामै 102 वर्षको हुनुहुन्छ।
अहिले धेरै मानिसहरूको अहिले एउटा तथ्याङ्कले चाहिँ के रिजल्ट देखाएको छ भने बुढाबुढी भएको घरमा बढी मनोसामाजिक समस्या परेको भन्ने तथ्याङ्कले देखाउँछ क्या। किन अरे भन्दा त्यो रिसर्चले किन त्यो भन्यो भन्दा तपाईँलाई अब छोरा बुहारी आफ्नो आफ्नो काममा जान्छन्, नाति नातिना कहाँ जान्छन्? स्कुल जान्छन्। अनि घरमा आएर आमा बुवासँग भलाकुसारी गर्ने मान्छेहरू चाहिँ भेटिँदैन अरे। घरमा आएपछि अहिले हामीलाई मोबाइलले के गरेको छ भन्दा विदेशमा हुने र यहाँ स्वदेशमा हुने बिचमा बरु सम्बन्ध राम्रो देखिन्छ अरे, एउटै घरमा बसेको परिवार बिचमा चाहिँ सम्बन्ध टाढिएको देखिन्छ अरे होइन। घरमा आधा घन्टा हाम्रो फुर्सद भयो भने पनि हामी के गर्छौँ? मोबाइल चलाउँछौँ। एउटै कोठामा चारजना बस्नु भएको छ तर चारजना बिचमा बोलचाल हुँदैन। एउटा यता फर्केर चलाइरहेको छ, अर्को उता फर्केर चलाइरहेको छ, तर आज के भइरहेछ के हुँदैछ भन्ने कुराको भलाकुसारी हुँदैन अरे घरमा होइन। अहिले सबै होइन। म एकपल्ट मेरो माइत गएको थिएँ होइन, माइत गएँ अनि मेरोमा त्यो बेला चाहिँ वाइफाई जोडेको थिइनँ, म माइतमा चाहिँ थियो पहिलादेखि नै, सुरु धेरै अगाडिदेखि। अनि त्यहाँ गएर कहिले काहीँ पुग्ने, म पनि त्यस्तै हो नि त, कहिले घर बस्न नपाउने, पुगेको त्यहाँ आइजमा नलिएको कति भइसक्यो, नजिकै भएर पनि देखा भेट छैन भनेर आमाले फोन गरिरहनु भएर गएँ। गएपछि त्यो नेट दिएपछि त्यही त भने नि, यसो बसेर सुइँ म पनि चलाउँदै थिएँ। अनि आमाले धेरै पछाडि मलाई घचघचाएर के भन्नु भने नि, अबदेखि छोरी आउँदाखेरि तँ आउँछस् भने चाहिँ यो मोबाइल नलिआइज, तँसँग जे कुराका लागि आएको तँ त्यहाँ हेर्दा इम्पोर्टेन्ट तेरो होला भनेर बोलाइनँ मैले।
हजुर,
कहाँ छ, खै कहाँ बस्नु?
पर साइडमा।
यो चाहिँ एकदमै हिजोको हाम्रो सभापति सभापतिज्यू, हिजोको हाम्रो सभापति, तर हजुर आज अलिकति ढिलो आइछ, अनि त्यो कारणले गर्दा अलिकति मिस्टेक भयो नि, थाहा छ।
म यता जान्छु ल।
सरी
भिडियो खिचिराख्नु भएको छ?
यताबाट आउँदा छोडिँदो रहेछ, यो बाटो आउँदा उ त्यहाँ त्यसरी यो बाटो उयो गर्दा छोडिँदो रहेछ।
हुन्छ। Video record. ए तपाईँहरू खाना खानुहुन्न?
खाली।
किन व्रत हो तपाईँहरूको?
खाली पेपर।
मेरो सबैभन्दा
ए हुन्छ, म चाहिँ छुट्टिहाल्दो रहेछ क्या। लु खाना खाउँ होला है, उ लिएर आउनु पर्यो। डाइरेक्ट आउनु सबै मैले खिचिसकेँ कि मेरो मात्रै पर्ने थियो, बाँकी मेरो मात्रै।
होइन, यो भिडियो गरेको कि?
भिडियो गरिसकेँ मैले, गरिसकेँ।
हेलो मिताज्यूहरू, खानाहरू एकदमै राम्रो छ नि होइन? कस्तो लाग्दैछ खाना? ए ल ल।
गाविसै भनौँ न, अनि अहिले वडा कार्यालय बनाएको छ, त्यो वडा कार्यालयबाट पूर्व लाइफमा पनि
उमा सर कस्तो छ खाना? खाना कस्तो छ?
खाना एकदम राम्रो।
राम्रो। ए भर्खर बस्नुभएको हो खानालाई?
भर्खर।
ए आरामले खानु ल।
आज चाहिँ तपाईँ चाहिँ खाना नखाने, म मात्रै गर्ने, भिडियो मात्रै।
हेलो मनमाजी, कस्तो छ?
भरे लास्टमा कागती जस्तो होला नि।
आराम हुनुहुन्छ नि?
ठिकै छ।
दाइ खाना एकदमै राम्रो छ नि है। उहाँहरू चाहिँ भेजिटेरियन। कस्तो छ तपाईँहरूलाई? अब के गर्नु, यस्तै छ होइन। सुक्खा रोटीमा तपाईँहरूको के यस्तै छ होइन, र पनि दुःख नमानी खानु होला।
यहाँ चाहिँ छिटो गरिदिउँ न, म कालो चस्मा लगाएर खानु म देख्दैन फेरि।
हेलो, के छ नि बसन्त सरको? आरामै हुन्छ। खाना कस्तो लाग्दैछ? आज के रहेछ खानामा? माछा जस्तो
माछा, करेला आलु अनि सलाद, धनियाँको टमाटरको अचार है, कागती, चिप्स।
कागती कस्तो लाग्छ?
आज चाहिँ टेस्टी छ अरू दिनभन्दा।
हो र? ल म त खानै खाएको छुइनँ। लु
लु आइसक्यो। ल हुन्छ हुन्छ।
मलाई त
मैले यस्तो भन्नु खोजेको तपाईँहरूलाई कस्तो भने नि, विशेष गरी त मैले खिचिरहेको।
हामी सबै वार्डको साथीहरू बिच घनिष्ठता एकदम मित्रता बढेर गएको छ।
हजुर।
के भन्नुहुन्छ?
मेरो फोटो आयो के?
अब म मेरो मित को मलाई थाहा छ, तर म कसको मित हो मलाई थाहा छैन नि त। मैले यहाँ आएर मैले जसको नाम तानेको छु त्यो मलाई थाहा छ, ऊ साथीलाई त थाहा नहुन सक्छ। तर यहाँनिर छोटो रूपमा है, तर होलिया भन्न यदि तपाईँहरूले मैले कसको नाम तानेको छु भन्ने कुरा मलाई थाहा छ, तपाईँहरूलाई मेरो नाम चाहिँ तपाईँले तान्नु भएको छ, म चाहिँ तपाईँकै मित हो भन्ने तपाईँहरूलाई कसैलाई लागेको छ? मेरो हाउभाउले, मेरो सहयोगले, हिजो भनेको छ नि त, सहयोग गर्ने हरेक हिसाबले सपोर्ट गर्ने भनेको छ नि, सपोर्ट गरेको हिसाबले चाहिँ होइन, म चाहिँ तपाईँको साथी चाहिँ म होला जस्तो लाग्छ, किनभने मलाई तपाईँले यो ठाउँमा यसरी सहयोग गर्नुभएको थियो, यसरी फोन गर्नुभएको थियो भन्ने तपाईँलाई लाग्छ नि छुट भन्ने हो। त्यसै म हो जस्तो लाग्छ भनेर कसैले भन्न सक्नुहुन्छ, तर अन्दाजी होइन है साथीहरू, केही न केही गरेको रिजन चाहिँ हुन पर्यो। अब त्यो कसैले भन्न नसक्नु पनि सक्नुहुन्छ नि त, त्यस्तो भएन भने उहाँले
कतिवटा गए?
कुनै पनि गएन। सुन्नुहोस् है, यदि कसैले म भन्न नसक्न सकिन्छ नि, त्यो बेला चाहिँ उहाँले के भन्छ नि, मेरो साथी चाहिँ होइन, मैले अस्ति नै भने नि, यस्तो टोपी लगाउनुहुन्छ अथवा ज्याकेट लगाउनुहुन्छ, यस्तो रङको टोपी लगाउनु भएको अथवा केही नभने यस्तो हाउभाउ यस्तो गर्ने, कोही नृत्यमा होला, कोही बोल्नेमा होला, कोही केमा होला, यस्तो खालको चाहिँ हुनुहुन्छ है भनेपछि अनि अरूले पनि देखाइदिन सक्नुहुन्छ, आफैले पनि म होला भन्न पनि सक्नुहुन्छ। त्यो भइसके पछाडि चाहिँ के गरिन्छ भन्दा यो जुन हुन्छ नि, जस्तो उहाँ आएर गर्थ्यो, अब बिचको केही नभए पनि हामी के गर्छौँ होइन, मिज्यू नमस्कार भन्छौँ, अब चिनो साटासाट छ भने गर्छौँ है, के भन्छौँ।
डोरी भयो
त्यसपछि अब उहाँ आएपछि के हुन्छ भन्दा उहाँको पनि त कोही साथी होला नि, अब गोला उहाँको हातमा गयो, उहाँ गइसकेपछि उहाँले के गर्नुहुन्छ, अब एवं रीतले भन्नुहुन्छ उहाँको साथी, अब यो उहाँ उहीँ पक्रिरहनुहुन्छ, उहाँले उहाँको साथी को हो मानिलिउँ उदाहरण है, हाम्रो तारापति सर हुनुभयो, अब उहाँले उहीँ पक्रेर बस्नुहुन्छ, उहाँको साथी भयो, अब उहाँको पालो आयो, अब उहाँ दुईजना मित फुकाउनुहुन्छ, अब फेरि उहाँको को हो त्यता जान्छ, एवं रीतले यो गोला के हुन्छ अगाडि बढ्छ है। त्यो कुरा मैले यहाँहरूलाई यो मितको कुराहरूमा गराएँ, बसी बसी गरौँ
गाह्रो हुँदैन, बसी बसी गरौँ न, ढाँगो छँदैछ।
समय लाग्न सक्छ, उभिँदा गाह्रो पनि होला। र अर्को कुरा हुन चाहिँ प्रत्यक्ष रूपमा आफूले आफूलाई नै के उपहार ल्याएको छ भनेर दिँदा राम्रो हो। अब यहाँ अलि अप्ठ्यारो भएको कारणले त्यसमा चाहिँ हामीले सहजीकरण गरिदिन्छौँ,
हामी तपाईँहरूको सहयोग गर्छौँ ल।
त्यस्तो छ भने अब पहिले झिकेर राख्नु होला गोजीतिर कतैतिर होइन।
कति हो कि क्या हो?
एउटा ज्येष्ठताको आधारबाट चाहिँ यहाँ सुरुवात गर्ने जुन यहाँले सहमति गर्नुभयो, यस यहाँहरू सबैलाई आत्मीयबाट नै धन्यवाद दिँदै म यो मितेरी साँझको सुरुवात गर्न चाहन्छु। र मेरो मितको मलाई जुन चिट लिँदाखेरि मेरो मितको अब रङ रूप आकार प्रकार यहाँले बुझेर छुट्याइदिनु होला, र भएन भनेदेखि त्यो भन्नको लागि पनि भत्त मितको नाम नभन्नु भन्छन् तापनि अब यो भन्दा हुन्छ होला।
होइन, यस्तो स्वभावको हुनुहुन्छ भन्नु न पहिले, यस्तो।
र मेरो मित चाहिँ हुनुहुन्छ छोटो मोटो र
नभन्ने भने होइन, अरूले पत्ता लगाउने हो त।
तपाईँले नाम भन्ने होइन त,
त्यही त, हुलिया मात्रै बताइदिने, हुलिया।
ल
हुलिया मात्रै भन्ने।
होलिया त भन्नु हुँदैन।
ल मेरो मित चाहिँ अब छोटो मोटो हुनुहुन्छ। ल हुलिया है
याज्ञनिधि, याज्ञनिधि, याज्ञनिधि,
होइन
होइन,
बसन्त।
होइन।
छोटो मोटो भनेपछि त को छ हौ?
छोरा मान्छे छोरी मान्छे पनि त भन्नु।
छोरो मान्छे।
रमेश। रमेश।
होइन।
तारापति।
होइन।
होइन, छोरा।
तारापति।
पशुपतिजी हो कि भन्ने लाग्यो मलाई।
तारापति।
होइन।
छोटो मोटो।
हजुर।
छोरा मान्छे रे।
बसन्त राशिका हो।
हजुर। यज्ञनिधि सरले पत्ता लगाइदिनु भयो।
यो चाहिँ हाम्रो पशुपति सरले सबैलाई दिनु भनेर आएर
होइन, रमेश त मैले नि भनेको। हजुर, त्यो समाउनु पहिला तपाईँहरूको अब
म यहाँबाट पशुपति सरको तर्फबाट
दुईटा है।
ए नमस्ते।
अब के भने यो बसाइलाई हामीले मिलाउन खोजेको यो चाहिँ उहाँको तर्फबाट, उहाँ दाईको तर्फबाट यो
सही ठाउँमा प्रयोग गर्नुहोस्।
यो आएर गर्न पाएको भए चाहिँ म चाहिँ
हुन्छ हुन्छ त हजुर।
ठिक छ।
होइन, ठिक छ, हजुरले नै गरिदिनु अथवा
ठिक छ, कि त फराक ठाउँ भएर
होइन, ठिकै छ, ठिकै छ, ठिकै छ। धेरै मिठा हाम्रो पो हुने। यो छोड्न पाइँदैन है।
बरु कलममा बेर्नु होला, कलम लिएर त्यो सजिलो लाग्छ भने अम्लामा भन्दा हो त्यसरी।
तर नफुस्कियोस् है।
हो त्यसरी
नफुस्कियोस् ल।
बस्दा हुन्छ, उभिन गाह्रो हुन्छ, बस्दा हुन्छ।
ल नमस्कार, यो सहयोगज्यू यस यो प्रशिक्षक यो भूमिका परेन। ल मैले डाइरेक्ट गएँ ल त्यसो भने म अब यसमा गइनँ होइन, सुरुमा होलियामै गएँ म। मेरो चाहिँ अब छोरी साथी पर्नुभएको छ है, साथी छोरा नछुट्टा। उहाँको चाहिँ अब अलिक तिखो बोली छ होइन, तिछोड खालको।
यता हाम्रो शान्त बहिनी
गौरा।
मसिनो छोरी तर तिखो उ गर्ने, आफूलाई आकर्षित गर्ने खालको नि।
तपाईँ त्यो समाउनुहोस् है, फुस्काउन मिल्दैन।
राउनी फिगर।
मित फुकाउनु अरे पहिला गिफ्ट के ल्याउनु भयो?
तर्काएर बेर्नुहोस् है, तर्काएर। ल उहाँको लागि के छ उपहार, केही छ? ल हेर्नुहोस्, मैले सहजीकरण गर्दै यो उहाँको तर्फबाट हजुरलाई है ताली पड्काइदिनु। सबै भित्र आउनुपर्छ, त्यता छ, यहाँ भित्र आएको छैन। यो चाहिँ हाम्रो पशुपति सरबाट जसलाई पर्छ म ट्याक्कै। ल हाम्रो दीपक सरलाई उहाँको तर्फबाट।
दुवै तर्फबाट मिज्यू पनि मामा पनि।
नफुस्कियोस् है। अलि तपाईँ समाउनु न।
ठिक्क तानौँ, ठिक्क तानौँ।
नछुट्कियोस् है साथी।
ठिक्क तानौँ न, ठिक्क अलिक खुकुलै गरेर।
देखि एकदम एक्टिभ, हरेक कुरामा फरवर्ड हुनुहुन्छ।
उमनाथ सर।
कलिलै पनि हुनुहुन्छ।
बसन्त।
ल
एउटै वार्ड नि? शान्ताजीले त सबै बनाउनु भएछ आफ्नो वार्डमा।
लिकेज पो भएछ कि क्या?
खै खै खै। Hello hello hello.
यहाँबाट हामी उता छिर्छौँ।
ल खै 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 फोटो सेसन भइरहेको छ। त्यसै गरी मिस मितिले।
मेलमिलापकर्ताको रूपमा
निष्पक्ष
निष्पक्ष र तटस्थ भूमिकामा रहँदै
त्यस्तो कुनै
कर्तव्यबाट किसिमले पनि विचलित हुने छैन। म यस आचार संहितामा उल्लेखित शब्द र भावनालाई उच्च नैतिक आदर्शको रूपमा पालना गर्न
उल्लेखित शब्द र भावनालाई उच्च नैतिक आदर्शको रूपमा पालना गर्न
कटिबद्ध रहनेछु
कटिबद्धता रहनेछु र
र आचार संहिताको उल्लङ्घनको विषयमा म व्यक्तिगत रूपमा जवाबदेही हुनेछु।
आचार संहिताको उल्लङ्घनको विषयमा म व्यक्तिगत रूपमा जवाबदेही हुनेछु।
ल, धन्यवाद।
धन्यवाद।
यो अब तलको विवरण चाहिँ आफै पढ्नुहुन्छ र यहाँ सही पनि यहाँहरूले गरी पनि सक्नु भएको छ। मैले यतिमै अन्त्य गरेँ। धन्यवाद।
हेरेर पढेर सही गरेर।
ए म्याडम,
मैले आसन ग्रहणको लागि उजुरी प्रशासक कमल गाउँपालिका लय सभा छुट्याएको रहेछ, बाहिर हुनुहुन्थ्यो। म उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीले न्यायिक समितिका संयोजकबाट हामीले गर्नुपर्ने काम र भूमिका जिम्मेवारी र इमान्दारिता पालना गर्नुपर्ने नियमको विषयमा शपथ ग्रहण गरिसकेका छौँ। यस पछाडि हामी प्रमाणपत्र वितरण गर्छौँ। यो प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ। यो प्रमाणपत्र र यो प्रमाणपत्र वितरण गर्नु पूर्व म यो प्रमाणपत्रमा भएको ढाँचा यहाँको बिचमा वाचन गर्न चाहन्छु। दिगो शान्तिको लागि उन्नत सम्बन्ध, स्थानीय सरकार सबलीकरण र एसिया फाउन्डेसन जसले सहयोग गरेको छ कार्यक्रमलाई, प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपाल र कमल गाउँपालिकाको यो अब एक ढङ्गको यो संयुक्त साझेदारीको रूपमा कार्यक्रम बुझ्न पनि हामी सक्छौँ। मेलमिलाप सम्बन्धी आधारभूत तालिम प्रमाणपत्र, प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालको आयोजना, कमल गाउँपालिकाको समन्वय तथा द एसिया फाउन्डेसनको आर्थिक सहयोगमा सम्वत 2078 कार्तिक 29 देखि मङ्सिर 6 गतेसम्म दमकमा सञ्चालित 8 दिवसीय 48 घण्टा सामुदायिक मेलमिलाप सम्बन्धी आधारभूत तालिममा सहभागी भई सफलतापूर्वक तालिम पुरा गर्नुभएकोमा झापा जिल्ला कमल गाउँपालिका वडा नम्बर 4 निवासी मैले सूर्य प्रसाद लिम्बूको यो प्रमाणपत्रको नमुना मैले वाचन गरेँ लाई यो प्रमाणपत्र प्रदान गरिएको छ भन्ने बेहोरा यो प्रमाणपत्रमा रहेको छ र यसलाई तल्लोपट्टि जस्ताको तस्तै यसको अङ्ग्रेजीमा ट्रान्सफर गरिएको छ। र यो कार्यक्रमको संयोजक न्यायिक समितिका संयोजकले हस्ताक्षर गर्नुभएको छ। प्रमुख अतिथि कमल गाउँपालिका प्रमुख मेनुका काफ्लेको हस्ताक्षर रहेको छ। त्यसै गरी गिरिराज गौतम म झापा जिल्ला अदालतका प्रमुख हुनुहुन्छ, उहाँले हस्ताक्षर गर्नुभएको छ र प्रशिक्षक सङ्गीता थापा र भोलानाथ धिताल सरको हस्ताक्षर रहेको छ। र सबै प्रमाणपत्रमा एवं प्रकारको विवरण भएकोले गर्दाखेरि मैले एउटा मात्रै वाचन गरेँ। र सर्वप्रथम यो मैना कुमारी बराउलीज्यूलाई अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गर्नको निम्ति आग्रह गर्दछु।
उहाँहरूलाई मायाको चिनो भनेर चाहिँ उद्घोष गर्नुपर्ने थियो।
हुन्छ, फुलको गुच्छा। हुन्छ हुन्छ हुन्छ।
भने अनुसार गर्नु न, भगवान् भने अनुसार गर्नु न।
कार्यक्रम सञ्चालकले भनेपछि अगाडि बढौँ न कार्यक्रम।
एउटा चाहिँ अलिकति सुधार्नु पर्छ, उहाँहरूलाई पनि यतैपट्टि
मिल्थ्यो मिल्थ्यो।
सहयोग गरिदिनु भएकोमा कमल गाउँपालिकाको तर्फबाट प्रशंसा पत्र हामीले तयार गरेका छौँ। यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन कमल गाउँपालिकाका अध्यक्ष
मेनुका काफ्लेज्यू र उपाध्यक्ष बेनु शिवागुपीज्यूलाई यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन म अनुरोध गर्छु र साथै यसमा सङ्गीता थापाज्यूलाई यो प्रमाण प्रशंसा पत्र लिइदिन अगाडि आइदिन अनुरोध गर्दछु र साथै यसमा खादा लगाइदिन म न्यायिक समिति संयोजक सदस्य वेदनिधि पोखरेलज्यूलाई अनुरोध गर्दछु।
यता हेरिदिनुहोस् त सर।
गीता हजुरलाई अगाडि आइदिन अनुरोध गर्दछु।
एकपल्ट पढेर गर्नुभएको भने
त्यो प्रशंसा पत्रमा के थियो होला, पढेर सुनाउन चाहिँ पाइएन नि।
सर यता हेरिदिनुहोस् त।
यस्तो भइरहँदो रहेछ कि यो कार्यक्रम पनि।
प्रमुखज्यू, प्राकृतिक स्रोत रूपान्तरणका यो प्रशिक्षणमा सहभागी हुने प्रशिक्षक सरहरू, उजुरी प्रशासकज्यू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका मेलमिलापकर्ताहरू, सातैवटा वार्डबाट आउनुभएका साथीहरू सबैलाई अभिवादन। यहाँहरूले 8 दिनसम्म बसेर धेरै कुराहरू सिक्नुभएको छ जस्तो लाग्छ। यहाँहरूले खास गरेर अब आउने गाउँपालिकाभित्र देखिएका समस्याहरूलाई कसरी मेलमिलाप गराउने भन्ने कुराहरू विगतमा पनि यहाँहरू मेलमिलाप गराइ आउनुभएको थियो, तर यहाँहरूले तालिम प्राप्त हुनुभएको थिएन, तालिम लिनुभएको थिएन। यो 8 दिनले यहाँहरूलाई अझै सहज बनाएको छ। अब कसरी समस्यालाई हल गर्न सकिन्छ, मेलमिलाप कसरी गर्न सकिन्छ भन्ने कुराहरू यहाँहरू एउटा धेरै ज्ञान लिनुभएको छ।
हँसिलो चेहरा स्पष्ट वक्ता, हँसिलो चेहरा स्पष्ट वक्ता, सङ्गीता थापा चेतन विष्ट, सङ्गीता थापा चेतन विष्ट, हृदयमा बसेछन् भोला, फेरि भेट होला कि नहोला, हृदयमा बसेछन् भोला, फेरि भेट होला कि नहोला। मेलमिलाप सद्भाव राखी वार्ता गर्ने सिप, मेलमिलाप सद्भाव राखी वार्ता